भुन्टीलाई दिएको दुःखको बदला अब सुकुमाया भुन्टीको गेटअपमा पुगेर तिनीहरूलाई दिँदैछिन्। जसरी भुन्टीलाई हिजो उनीहरूले त्यो घर छोड्न बाध्य बनाएका थिए, त्यसरी नै अब सुकुमायाले भुन्टीको गेटअपमा उनीहरूलाई त्यो घरबाट निस्किन बाध्य बनाउनेछिन्। किनकि बदला लिनकै लागि भुन्टीको अवतार फेरेर सुकुमाया त्यो ठाउँसम्म पुगेकी हुन् भने सुकुमायाले अब उनीहरूको काला करतुतको पर्दाफास गर्नेछिन्। जसरी उनीहरूले भुन्टीमाथि गरेको व्यवहार र उनीहरूले भुन्टीलाई त्यो घरबाट निकालेको यथार्थ बदलाका साथ सुकुमायाले लिने भने पक्का छ। अब त्यो घरमा कतिसम्म शान्ति आउने हो या नआउने हो त्यो भने थाहा छैन। हुन त उनीहरूको बानी बेहोरा र उनीहरूले गर्ने काम देख्दा त यिनीहरूलाई कहिले पनि जेलबाट बाहिरै निस्किन नहुने गरी थुन्नुपर्ने हो। तर यिनीहरूले सधैँ भुन्टीको खेदो खनिरहने र भूपेन्द्रलाई उचाल्ने र भूपेन्द्र पनि उनीहरूकै कुरालाई विश्वास गर्न थालिसकेपछि यिनीहरूमाथि निकै कडा खालको कारवाही गर्न भने पछि पर्नु हुँदैन। सुकुमायाले अब जसरी भुन्टीलाई दुःख दिएको छ त्यसरी नै यिनीहरूलाई पनि दुःख दिएर सारा प्रमाण फेला पारेर उनीहरूलाई पनि कानुनको कठघरामा उभ्याउँदै उनीहरूको अन्त्य गराउनुपर्छ र माफी माग्ने र भुन्टी कहाँ छिन् र कुन को मार्फत परिचालित छन् यिनीहरू भन्ने कुराको पर्दाफास गर्नुपर्ने भने पक्कै छ। सम्पत्तिको लोभमा आफ्नै देउरानीलाई घरबाट निकालेर देवरलाई सौता हाल्ने प्लान बनाउने श्रियाको पनि अन्त्य हुनुपर्छ र जसरी आफ्नी बहिनीलाई जस्तै गरी माया गर्ने जेठाजुलाई सम्मान हुनुपर्छ र त्यहाँ भूपेन्द्रले बार बार दिएको दुःख र कष्टहरूमाथि भूपेन्द्रलाई पनि सजाय हुनुपर्छ। जुन अवस्थामा मरिसकेको मान्छेलाई भुन्टीले स्याहार सुसार गरेर यो ठाउँसम्म ल्याएर अलिअलि खुट्टा टेक्न र बोल्न सक्ने हुने बित्तिकै पुनः भुन्टीमाथि विभिन्न खालको आरोप प्रत्यारोप लगाउन थालेका भूपेन्द्रको पनि काम छैन। किनकि भुन्टी जस्तो इमान्दार र असल मान्छे, असल श्रीमती पाउनु भूपेन्द्रको निकै ठुलो भाग्य हो। तर भूपेन्द्र अरू कसैको कुरामा लागेर आफ्नी श्रीमती कस्ती छिन् भन्ने कुराको पनि महसुस नगर्दै उसले आफ्नी श्रीमतीको चित्त दुखाएका हुन्छन्। बारम्बार चित्त दुखाउँदै माफी माग्दै, बारम्बार चित्त दुखाउँदै माफी माग्दै गर्ने भूपेन्द्रको अब भुन्टीले खासै विश्वास गर्न छोडिसकेकी छिन्। किनकि त्यो परिवारमा राम्रो र असल मान्छे भनेको केही एक दुईजना मात्र छन्, सबै नत्र भुन्टीको दुश्मन मात्र हुन्। तर अहिले भूमिकाले भने आफ्नी भाउजूलाई विगतमा दिएको दुःखहरू सम्झिन थालेकी छिन्। जसरी आफूलाई आज भोलि जसरी टर्चर भइरहेको छ त्यसरी नै कुनै एक बेला भुन्टीलाई टर्चर दिएकी थिइन् उसले पनि, र त्यही कुरालाई आज उसले मनन गर्न थालेकी छिन्। विगतमा मैले यदि यस्तो काम नगरेको भएर मैले यस्तो खालको व्यवहार भाउजूमाथि नदेखाएको भए आज सायद मलाई यस्तो हुने थिएन होला। यो सब मेरै गल्तीका कारण भएको हो। आमाले जे भन्यो त्यही कुरालाई मान्दै जाँदा मेरो भविष्य नै बिग्रेला जस्तो भइसक्यो भन्ने कुरा उसलाई महसुस हुन थालिसकेको भने पक्कै छ।